छिट्टो कमाउने उद्देश्यले अनि छिट्टो अपर्च्युनिटीहरू पाउने र छिट्टो माथि जाने उद्देश्यले हामीले चाहिँ एउटा गलत बाटो रोज्छौँ, त्यो हो राजनीति। मैले पहिला पनि भनिसकेको थिएँ, व्यवसाय गर्ने व्यवसायीहरूले, अन्टरप्रेनरहरूले राजनीति चाहिँ गर्नु हुँदैन भनेर मैले पहिला पनि भनेको थिएँ। अहिले हेर्नु, जेन्जी पुस्ताको यो जुन आन्दोलनमा चाहिँ मिनबहादुर गुरुङको भाटभटेनी जलियो, अन्य व्यवसायहरू पनि थिए, विनोद चौधरीको पनि जलियो, तर यिनीहरूको टार्गेट चाहिँ किन गरियो त? किनकि यिनीहरू खुल्लम खुल्ला राजनीतिमा देखिएका थिए, खुल्लम खुल्ला देखेर राजनीतिलाई सपोर्ट गरेका थिए। मिनबहादुरले चाहिँ एमालेलाई खुलेर सपोर्ट गरेका थिए, विभिन्न समयमा जग्गाहरू दान दिएको भन्ने पनि आइरहेको थियो, पार्टी कार्यालयहरू बनाउने कुराहरूदेखि लिएर हरेक कुराहरूमा उनी जोडिएका थिए, जसले गर्दा आज उनको व्यवसाय चाहिँ जल्न पुग्यो। विनोद चौधरी त आफै सांसद थिए, खुलेरै आफै सांसद भएर खुलेर राजनीति गरिरहेका थिए, त्यही भएर उनको पनि जल्यो। त्यही भएर हामी व्यवसाय गर्नेहरू कोही पनि व्यक्तिले, व्यवसाय गर्ने कुनै पनि व्यक्तिले चाहिँ एउटा व्यक्तिलाई सपोर्ट गर्नुहोस्, राम्रा व्यक्तिहरूलाई सपोर्ट गर्नुहोस्, राजनीतिलाई खुलेर आफू अगाडि देखिएर सपोर्ट चाहिँ गर्नु हुँदैन। सपोर्ट गर्ने हो पछाडिबाट गर्नुहोस्, सबैसँग समान व्यवहार गर्नुहोस्, त्यसरी अगाडि बढ्नुपर्छ। तपाईँहरू खुलेर अगाडि बढ्नुभयो भने अर्को पक्षले चाहिँ विरोध गर्दाखेरि या अर्को पक्षसँग चाहिँ तपाईँको आँखाको नजरमा पर्नुहुन्छ र तपाईँको व्यवसाय चाहिँ धरापमा पर्न सक्छ। त्यही भएर व्यवसायीहरूले चाहिँ राजनीति चाहिँ सकेसम्म देखिएर अगाडि फ्रन्टमा आएर राजनीति चाहिँ गर्ने होइन है त।